जारी छ। हेलो, गुड मर्निङ, नमस्कार सम्पूर्णलाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म पविता पुन मगर, म फेरि अर्को ब्लगको साथमा उपस्थित भइसकेको छु। आज के गर्दैछौँ, कहाँ जाँदैछौँ, म तपाईँहरूलाई देखाउने नै छु। ब्लगलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ जाँदैछौँ कोदो छर्न। अनि यहाँ चाहिँ खरायो लगाएर जाने रे क्या, कोहीले खरायो बोकेर हरिबिजोग छ यहाँ। यस्तै हो गाउँमा। आज शनिबारको दिन हामी जाँदैछौँ खेततिर, छुट्टी मनाउनै पर्यो, के गर्ने, यस्तै छ गाउँमा, छुट्टीको दिन काम गर्नै पर्छ। ल के के हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। ल टोलीहरू आउँदै हुनुहुन्छ, हामी आइसक्यौँ। यहाँ कोही यता छन्। यो चाहिँ हाम्रो गाउँ हो कि घाम लागेको थियो, अहिले त पानी पर्ला जस्तो गरिरहेको छ। यो चाहिँ हाम्रो गाउँ। हामी चाहिँ जान्छौँ यता। त्यो अलिअलि देखिने चाहिँ पन्थोक गाउँ यो। हामी चाहिँ जान्छौँ यो तल। हामी चाहिँ खेतमा आइसकेका छौँ। हाम्रो गोठ खुर्पानी त अलिअलि रहेछ नि। यस्तो छ। हे एकपल्ट खुर्पानी बाँध जानु पर्यो सुरुमा। सबै रुखै बाँचेछ। हाम्रो खुर्पानीको रुख हो यो, खुर्पानीको रुख हो। यस्तो गरेर को कोले खाएको होला नि खुर्पानी त। हामी यस्तो झार रहेछ यहाँ नानाले जोत्दै हुनुहुन्छ। अब यस्तो अलिअलि त मिठो रहेछ, तर त्यस्तो मिठो चाहिँ छैन। यहाँ कोदो छ भने ठाउँमा कस्तो छ झार। ए यहाँ तल नै गोड्दै हुनुहुन्छ, त्यहाँबाट जोत्ने, तल नै ट्र्याक्टरले बनाउँदै हुनुहुन्छ। यस्तो बिजोग छ यी यतिमा गोरेसी अब यति धेरै झार आउँछ, गाह्रो छ यस्तो हरिबिजोग छ यहाँ त। झार नि कति बेसी भएको र नि यस्तो। हाम्रो चाहिँ खेतालाहरू आउँदै हुनुहुन्छ, अझै बाँकी हुनुहुन्छ आउन। तल तल आइसक्नु भएको। अब एकछिनपछि हामी यहाँ काम गर्दै गर्छौँ। अहिले अरू आउँदै हुनुहुन्छ अनि काम फेरि हुन्छ सुरु हाम्रो। हाम्रोतिर मात्रै कि तपाईँकोतिर त्यस्तै छ? ल आउनुभयो सबैजना। अझ कता जानुभयो? एकजना उता आउनुहुन्छ, यहाँ आउनुभयो। यस्तो छ हाम्रो माहौल। यो झार त हरिबिजोग छ, ज्याउ लागिसक्यो। सात त खाइदिन्छ आज।
पन्चलायो नि त ल।
यति बल्ल काम सिद्धायौँ। यहाँ अझ कति बाँकी छ खसाउनलाई। यहाँ सब छक परेर बस्नु भएको छ। यस्तो छ। कस्तो फिल भयो? कस्तो फिल भयो यो झार देखेर?
झार देखेर एलर्जी हो यो, एलर्जी हो।
बिजोग झार छ त नि त यस्तो एक घन्टा लास्टिको चाहिँ यति चिलाउने गाह्रो पो छ यस्तो। बल्ल यति सहन लाग्ने भयो। अब फेरि हामी उता तलबाट माथि आमा है सजिलो होला। अलि तल जानु माइजू।
शिशिर काले लिन जान्छ। जारी छ। अनि सिद्धो। अब यो एउटा छ। हामी चाहिँ जान्छौँ खाजा खानलाई। ल हिँड्नु हिँड्नु। अनि ल ल हिँड्नु हिँड्नु। किमका फल त सकेछ कन। यसो छ आज यहाँको माहौल। आएको ए खरायो।
यसको नाम त लामो लामो भएर
कहाँ नङ त लामो लामो। ए खरायो लिएर आएको यहीँ काम। ल त्यहीँ हालिदेऊ।
राम्रो छ नि।
ओइ लाग्लै हेरे।
नानी भन्छ झन् पुसेके पुसेके गर्छ काउ।
ल यहाँ त खाँदै हुनुहुन्छ।
तलसित झन् ऊ चाहन्छ त नपाएर नि त।
कस्तो छ यहाँ त मिठो अरे खरायो छेउमा बसेको। ओ साथी के छ हाल खबर?
नजिक नजिक थाल।
यहाँ खाँदै हुनुहुन्छ।
1, 2, 3, 4, 5, 6 छ
यस्तै हो।
ए सर त त्यहाँ।
अब खाने त्यहाँपछि फेरि तल जाने। हामी खाजा खाएर नि निस्किसक्यौँ। अब फेरि तल छ अझ एक पाता। अनि त्यो सकेर फेरि माथि आउने। अझ माथि नै छ दुई पाता। खेत त यस्तो, हामी त खेतको त धनी पो छौँ सम्पत्तिको। यति धेरै खेत छ कि यति ठुल्ठुला के फेरि खेत नि बाबा रिस्की त नि त। एकछिन बस्नु होला खान। यस्तो छ हाम्रो माहौल। यता नि खाँदै हुनुहुन्छ, तल नि काम गर्दै हुनुहुन्छ। अझ यसो रमाइलो गर्दै गीत गाउँदै काम गर्दै गरे पो हुन्छ, उसी जम्मै सुन्नै न कुरा गर्ने। ल गीत गाउनु त रमझम पारेर। कोदो गोड्दैछौँ। यो झार बिजोग छ, तपाईँहरू आउने भए आउनु होला यहाँ, बिजोग पो छ।
यो अहिलेको पालो चुक्ता
सकुवा ए आज सिद्धो क्या।
घर जाने पालो आयो र पनि चुका।
यस्तो छ।
बेलुकासम्म हो। किन सुसुलाई त फेरि लगाइदिन्छ उता नि त।
तपाईँहरू
हिजो हिजो हामी
कस्तो छ हाम्रो यस्तो छ बिजोग छ अवस्था।
जा भन्दिको उहाँ उनीहरूको झन् सकियो न त बडा।
पनि सकियो, यता पनि सकियो। अब हामी जान्छौँ यता माथि। झार त यस्तो रास रास। अब माथि गएर आउँछ है। अनि माथि गएर हामी चाहिँ दुई पाटा छ माथि, त्यो सकेर अनि बल्ल हामी घर जान्छौँ, घर जान्छौँ।
सलल बग्यो गण्डकी आज सँगै भोलि त का हो का, यस्तै छ हाम्रो जिन्दगी। बर्खाको पहिरो बर्खाको पहिरो पहिरो भन्दा पिरती झन् गहिरो सलल बग्यो गण्डकी आज सँगै भोलि त का हो का, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै यो मनको रिपना, यो मनको रिपना, दुःखै दुःख बितिसक्यो जीवन।
लम्बा लम्बा पानी पर्यो बेसरी। ल नाच्नु अब सिधै। सकेको उपलक्ष्यमा यो नाचेको। अब चाहिँ हामी घर जान्छौँ। यहाँ खुट्टा यस्तो बिजोक छ, बिजोक छ। अब हामी जान्छौँ घरतिर। ल भ्लगलाई नि म इन गरिदिन्छु, मेरो चार्ज छैन। सम्पूर्णलाई अन्तिमसम्म भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भ्लगमा भेट्नेछौँ। ओके बाई बाई गर्यौ।
Bye bye.
Okay bye bye, see you.